प्रधानमन्त्रीको बोलीमा आपत्ति जनाउँदै एमाले डाक्यो संसदीय दल बैठक। तीन प्रदेशमा भारी वर्षाको सम्भावना, सरकारले भन्यो सतर्क रहनु। एसी नतिजा शुक्रबार भित्रै सार्वजनिक गर्ने तयारी। बन्द गरियो काठमाडौँमा पानी पठाउने मेलम्चीको सुरुङ। पानी नपरेर छटपटीका किसानलाई असारे झरीले राहत। युवकको टाउकोमा पिसाब गर्ने भाजपा नेता पक्राउ। श्रम स्वीकृति लिने भन्दै युरोप जानेको संख्या बढ्यो। काठमाडौँ महानगरले माग्यो 65 जना नगर प्रहरी, कसले दिन पाउँछन् त आवेदन। दुबईबाट आएको विमान अवतरणको क्रममा टायर पड्कियो। चर्चित गायक तथा अभिनेता रोबिन तामाङको निधन। बाढी पहिरोका कारण देशका आधा दर्जन सडक अवरुद्ध। चीनमा भारी वर्षाका कारण लाखौं मानिस प्रभावित। राज्यको बागडोर घुमीफेरी हाम्रै भागमा आएको अरूलाई पचेन, प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री प्रचण्डको दुल्याइले नेपाली राजनीति अस्थिर बन्यो, पोखरेलको भनाई लगायतका आज दिनभरका ब्रेकिङ न्युजहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। नेपाली चर्चित रक गायक तथा अभिनेता रोबिन तामाङको निधन भएको छ। मङ्गलबार काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 5 विष्णुमती चिस्यानी स्थित घरमा उनको निधन भएको हो। रोबिन घरको कोठाभित्र मृत अवस्थामा भेटिएको पारिवारिक स्रोतले जानकारी गराएको छ। उनको शवलाई पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा लगिएको छ। मृत्यु कसरी र के कारणले भयो भन्ने बारेमा खुलासा भएको छैन। रोबिनले थुप्रै चर्चित गीत गाउनुका साथै फिल्ममा समेत अभिनय गरेका छन्। उनी पछिल्लो समय फिल्म छड्केमा पनि देखिएका थिए। उनका चिसो चिसो हावामा जति माया लाए पनि भुलमा भुलियो लगायतका गीत चर्चित छन्। छड्के बाहेक उनले मुखौटा, जय परशुराम, चिसो स्ट्रेल लगायतका फिल्ममा अभिनय गरेका छन्। त्यस्तै अर्को समाचार, मुलुकका कतिपय स्थानमा आज भारी वर्षा हुने भएकाले बाढी पहिरोको जोखिमबाट बस्न उच्च सावधानी अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। भारी वर्षाले सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरू र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने देखिएकाले जोखिम वा क्षतिबाट बस्न आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका हुन्। अहिले बिहान कोशी, मधेस र लुम्बिनी प्रदेशका थोरै र बाँकी प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको मौसमविदले जानकारी गराएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा यही शुक्रबारभित्रै सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्ड अध्यक्ष महाश्रम शर्माले शुक्रबारभित्रै एसईको परीक्षा सार्वजनिक गर्ने तयारी भइरहेको हामीलाई जानकारी गराउनु भएको छ। एसईको नतिजा रुजु गर्ने र इन्ट्री गर्ने जस्ता काम भइरहेका छन्। 2079 चैतमा भएको एसई परीक्षामा 4,85,396 जना विद्यार्थी सहभागी भएका थिए। त्यस्तै अर्को प्रसङ्ग, नदीको बहाव बढेपछि मेलम्ची खानेपानीको सुरुङ बन्द गरिएको छ। सुरुङभित्र धमिलो पानी पस्न थालेपछि आइतबारदेखि नै काठमाडौँमा पानी पथान्तरण रोकिएको मेलम्ची खानेपानी परियोजनाका प्रवक्ता राजेन्द्र पन्तले हामीलाई जानकारी गराएका छन्। धमिलो पानी पठाउँदा सुरुङभित्र थेग्रिनी पस्ने र सफा गर्न गाह्रो हुने निष्कर्ष निस्किएपछि बन्द गर्ने निर्णय गरेका थियौँ। उनले भने 3-4 दिन अघिदेखि नै काठमाडौँमा पानी ल्याउन रोकिएको छ। खोलामा धमिलो पानी बगुन्जेल काठमाडौँमा पानी पठाउन सकिन्न। गत जेठमा सुरुङभित्र ढुङ्गा बालुवा नछिरोस् भनेर उपकरण राखिएको थियो। तथापि थेग्रिनी पस्न थालेपछि सुरुङ बन्द गरिएको पन्तले जानकारी गराएका छन्। 2078 असार 1 साउन 16-17 गते ब्रेकथाङबाट आएको भेलबाढीले मेलम्ची खानेपानीको हेडबक्स तहस नहस बनाएको थियो। अहिले पनि पुरिएको बाँध क्षेत्र खोतलिएको छैन। संरचनाहरू जस्ताको त्यस्तै छन्। परियोजनाले झन्डै 20 करोड खर्च गरेर अस्थायी तवरले पानी ल्याउँदैछ। गत असार 2 गते बाँध क्षेत्रको अवलोकन गर्न पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यथाशीघ्र पहुँच मार्ग निर्माण गर्ने बताएका थिए। त्यस्तै अर्को प्रसङ्ग, दुबईबाट कोचीका लागि उडेको स्पाइसजेटको विमानको मङ्गलबार बिहान कोचीमा अवतरण गर्ने क्रममा टायर फुटेको छ। यो दुर्घटनामा कुनै यात्रुलाई चोट भने लागेको छैन। दुर्घटनापछि अनुसन्धानमा 2 नम्बरको टायर फुटेको खुलेको छ। स्पाइस सजेट्सका अनुसार प्रवक्ताले उडानको समयमा र पछि सबै प्रणालीहरू प्यारामिटरहरू सामान्य रहेको बताएका छन्। अवतरणपछि राम्रो भयो, के कारणले टायर फुट्यो भन्ने विषयमा अनुसन्धान भइरहेको बताएका छन्। त्यस्तै त आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रितम सिंह पटक पटक दिल्ली गएको भनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिप्रति प्रमुख प्रतिपक्षी दल एमाले आपत्ति जनाएको छ। पार्टीका एक उच्च नेताका अनुसार आज बुधबार बुधबार दिउँसो 1:30 बजे यसै अभिव्यक्तिलाई लिएर विरोध जनाउन एमाले संसदीय दल बैठक राख्दैछ। बैठक सिंहदरबारमा बस्नेछ। प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रचण्डले दिएको अभिव्यक्ति निन्दनीय छ। यसले राष्ट्रको सार्वभौमिकतामै असर परेको छ। एमालेका ती नेताले भने हामीले यसको विरोध गर्न बैठक डाकेका छौँ। प्रधानमन्त्रीको यस्तो टिप्पणी हामीलाई सही हुँदैन, ती नेताले जानकारी दिएका छन्। काङ्ग्रेस लगायत सत्ता साझेदारले समेत प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आश्चर्य प्रकट गरेका छन्। उनीहरूले सत्ता गठबन्धनभित्र यस अभिव्यक्तिबारे छलफल हुने प्रतिपक्षी एमालेलाई जानकारी गराएका छन्। त्यस्तै त पछिल्लो समय वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिने नेपालीहरूको संख्या बढ्दै गएको छ। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको असार 16 गतेसम्म वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या करिब 7,40,000 रहेको छ। यो संख्या दिनैपछि बढ्दै गएको विभागले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा झन्डै 6,30,000 जनाले नेपालबाट वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका थिए। विभागले आर्थिक वर्ष 2050-51 यतादेखि नै वैदेशिक रोजगारीमा जानेको तथ्याङ्क अद्यावधिक गर्दै आएकोमा चालु आर्थिक वर्षमा यसरी श्रम स्वीकृति लिनेको संख्या बढ्दो देखिएको जनाएको छ। नेपालबाट वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेहरूको संख्याले नयाँ रेकर्ड बनाएको छ। चालु आर्थिक वर्षको 11 महिनामा झन्डै 7.5 लाख जनाले श्रम स्वीकृति लिएका हुन्। वैदेशिक रोजगारीका लागि नेपालीहरू सबैभन्दा धेरै मलेसिया तथा खाडी मुलुक जाने गरेका छन् र चालु आर्थिक वर्षको असार 16 गतेसम्म वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या 7,40,000 पुगेको वैदेशिक रोजगार विभागका सूचना अधिकारी तथा निर्देशक गुरुदत्त सुवेदीले जानकारी गराएका छन्। त्यस्तै भारतमा एक युवकको टाउकोमा पिसाब गर्ने पूर्व सांसदका प्रतिनिधि पक्राउ परेका छन्। मध्य प्रदेशको सिधी जिल्लामा एक युवकमाथि पिसाब गर्ने पूर्व विधायक प्रतिनिधि प्रवेश शुक्लालाई मंगलबार राति भारतीय प्रहरीले पक्राउ गरेको हो। उनले एक युवकको टाउकोमा पिसाब गरिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। सामाजिक सञ्जालमा भाइरल भिडियोमा चुरोट पिउने क्रममा उनले अर्को व्यक्तिको टाउकोमा पिसाब गरिरहेको देखिन्छ। पिसाब फेर्ने शुक्ला भारतीय जनता पार्टी भाजपाका नेता भएको भारतीय सञ्चार माध्यमले जानकारी गराएका छन्। त्यस्तै त बाढी र पहिरोका कारण देशका विभिन्न स्थानमा करिब आधा दर्जन सडक अवरुद्ध भएका छन्। बुधबार बिहानसम्मको सूचनाको जानकारी अनुसार अहिले 5वटा सडक खण्ड अवरुद्ध भएको सडक विभागले जनाएको छ। कोशी राजमार्गको हाइटार सङ्खुवासभामा सवारी आवागमन अवरुद्ध छ भने पाँचथरको माझीटार हेवा खोलामा गएको पहिरोले तमौर करिरोड सडक पनि अवरुद्ध भएको छ। यस्तै पाल्पाको तानसेनबाट गुल्मीको रेडी जाने सडक पनि अवरुद्ध छ। म्याग्दीको तातोपानीमा गएको पहिरोले म्याग्दी जोमसोम सडक अवरुद्ध भएको छ भने यता तनहुँको जुम्रेबाट लमजुङको बेसी सहर हुँदै मनाङको चामे जोड्ने सडक पनि अवरुद्ध भएको छ। एकतर्फी अवरुद्ध भएका सडक खण्ड 13वटा रहेको पनि सडक विभागले जानकारी गराएको छ। यसैबीच मौसम पूर्वानुमान महाशाखाले आगामी शुक्रबारसम्म वर्षा हुने क्रम जारी रहने जानकारी गराएको छ। आगामी 3 दिनको मौसम प्रक्षेपण सार्वजनिक गर्दै महाशाखाले शुक्रबारसम्म नै देशभर हल्कादेखि भारी वर्षाको सम्भावना रहेको बताएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले नगर प्रहरी भर्ना आह्वान गरेको छ। महानगरपालिकाले बुधबार सूचना प्रकाशित गर्दै 65 जना नगर प्रहरी जवान भर्ना आह्वान गरेको हो। इच्छुकले 15 दिनभित्रमा महानगरपालिकाको प्रशासन विभागमा निवेदन दिन सक्ने पनि महानगरले जनाएको छ। महानगरका अनुसार रक्षा मन्त्रालयको असार 10 गतिको पत्र मार्फत प्राप्त सैन्य पदको अन्तिम नतिजामा उत्तीर्ण भएका तर मुख्य उम्मेद्वारको सूचीमा नपरेका योग्यता क्रमहरूको नामावली लागतमा रहेका मध्येबाट तोकिएको अवधिमा प्राप्त निवेदनमा सोही सूचीको योग्यता क्रमअनुसार करार सेवामा भर्ना गरिनेछ। त्यस्तै अर्को प्रसङ्ग, चीनमा लगातार भारी वर्षाका कारण केही घरहरू भत्किनुका साथै बाढीले नदी किनारका पसलहरू बगाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार छोङछिङ सहरका दर्जनौं घरहरू वर्षाले भत्किएका हुन्। वर्षाको पानीले घर घरमा पस्दा थुप्रै मानिसहरू घरभित्रै थुनिएका छन्। सिचुवान प्रान्तमा मात्रै 4,60,000 बढी सर्वसाधारण बाढीबाट प्रभावित भएका छन्। वर्षा प्रभावित लाखौंलाई सुरक्षित स्थानतर्फ सारिएको छ। चीन सरकारले भारी वर्षासँगै बाढी पहिरो आउन सक्ने भन्दै सर्वसाधारणलाई सावधानी अपनाउन अपिल जारी गरेको छ। भारी वर्षाले सवारी साधनहरू बीचमै अड्किँदा यातायात सेवामा पनि अवरुद्ध असर परेको छ। चीन सरकारले सिचुवान प्रान्तका 26वटा क्षेत्रलाई पहिरोको जोखिम क्षेत्र भन्दै चेतावनी जारी गरेको छ। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी शक्तिहरू अब एकै ठाउँमा आउने बताएका छन्। राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले ढिलो चाँडो माओवादी शक्तिहरू सबै एकै ठाउँमा आउने बताएका हुन्। दाहालले युद्धबाट शान्तितिर हामी आयौँ, हामी निकै बलियो भएर प्रस्तुत भयौँ। माओवादीको आन्दोलन बन्दुक देखाएर तर्साउने मात्रै भनेर अपमानित गर्न खोज्ने प्रवृत्ति थियो। हामीलाई जनताको भरोसा थियो। शान्तिपूर्ण प्रतिस्पर्धाबाट हामी देशको ठूलो पार्टी बन्यौँ। माओवादी आन्दोलनलाई असफल बनाउन प्रतिक्रियावादीहरूले षड्यन्त्र गरिरहेको उनले बताए। हेर्दै जानुहोला, माओवादी शक्तिहरू अब एकै ठाउँमा आउँछन्। हिजो लडाईँको बेला हामीलाई सखा पार्ने रणनीति बनाइएको थियो। हामीले घेरा तोड्दै गयौँ, उनले भनेका छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति अक्षम्य रहेको बताएका छन्। बुधबार बिहान सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले जननिर्वाचित प्रतिनिधि सभाको सर्वोच्चतालाई अपमानित गर्ने र अवमूल्यन गर्ने प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति अक्षम्य रहेको बताएका हुन्। प्रधानमन्त्री को हुन् भन्ने कुरामा बाह्य रूपमा जतिसुकै चलखेल भए पनि अन्तिममा टुङ्गो लगाउने निकाय प्रतिनिधि सभा नै हो। जननिर्वाचित प्रतिनिधि सभाको सर्वोच्चतालाई अपमानित गर्ने र अवमूल्यन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति अक्षम्य छ। यस विषयमा प्रतिनिधि सभाका माननीय सदस्यहरूको ध्यान गम्भीर रूपमा जाने नै छ, उनले भनेका छन्। महासचिव पोखरेलले प्रचण्डको धुल्याइले नेपाली राजनीति विवादास्पद र अस्थिर बनेको कुरा पनि सन्देह नै रहेको बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।